जिमेलमा अश्लील तस्बिर राख्दा खुल्यो पोल, छोरीमाथि यौन दुर्व्यवहार गर्ने बाबु पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई पनि फलो गरेर हामीसँगै जोडिनुहोला। आफ्नै छोरीमाथि यौन दुर्व्यवहार गरेको अभियोगमा पर्सा प्रहरीले एकजना पुरुष पक्राउ गरेको छ। नेकमेकबाट साइबर रिपोर्टको आधारमा पर्सा प्रहरीले एकजना बाबुलाई पक्राउ गरेको हो। सामाजिक सञ्जाल र डिजिटल प्रविधिको दुरुपयोग गरी आफ्नै छोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता किशोर लम्सालले बताउनु भएको छ। उनका अनुसार बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाबाट सूचना आएको र सोही सूचना बमोजिम नेपाल प्रहरीको साइबर ब्युरोको समन्वयमा ती पुरुषलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पीडकले दिएको अभियुक्तको आफ्नो जिमेल अकाउन्ट र ड्राइभमा अश्लील तस्बिर राखेको बताइएको छ। उक्त अश्लील तस्बिरबारे नेपाल प्रहरीलाई नेकमेकले जानकारी गरेको थियो। यसरी नेकमेकबाट सूचना आइसकेपछि साइबर ब्युरोले सूक्ष्म अनुसन्धान सुरु गरेको थियो। प्रहरीले प्राप्त विवरण अनुसार अभियुक्तले 3वटा मोबाइल नम्बरहरू प्रयोग गरेको देखिन्छ। ती सबैको विस्तृत विश्लेषणपछि प्रहरीले पर्सा जिल्लाको छपैया 51 का एक पुरुषलाई पक्राउ गरेको हो। उनको परिचय गोप्य राखिएको छ। प्रहरी अभियुक्तलाई यही 22 चैतमा नियन्त्रणमा लिई यी सार्वजनिक भने मंगलबार मात्र गरेको थियो। प्रहरीले उनको साथबाट सम्बन्धित भिडियो समेत बरामद गरेको जानकारी दिएको छ। प्रहरीले उनी विरुद्ध करणी सम्बन्धी कसुर तथा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको मुद्दामा अनुसन्धान सुरु गरेको जनाएको छ। उनी विरुद्ध पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद समेत थप भइसकेको पर्सा प्रहरीले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।